2 करोड बढी खर्च गरेर दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 2 सोल्मामा बनाइएको कम्पोष्ट मल प्लान तथा कृषि श्रोत केन्द्र खण्डहर बनेको छ। आर्थिक वर्ष 2075/76 र 2076/77 मा करिब 2 करोड रूपैयाँको बजेटमा निर्माण गरिएको कम्पोष्ट मल प्लान तथा कृषि श्रोत केन्द्र खण्डहर बनेको हो। ठेक्का मार्फत 1 करोड 90 लाख 70 हजार 604 रूपैयाँ र कोटेसन मार्फत 10 लाख भन्दा बढीमा सम्पन्न कम्पोष्ट मल प्लान तथा कृषि श्रोत केन्द्र निर्माण गरिएको थियो। नगर क्षेत्रभित्रको फोहोरबाट कम्पोष्ट मल उत्पादन गरी नगरलाई अर्गानिक बनाउने उद्देश्यले उक्त कम्पोष्ट मल प्लान तथा कृषि श्रोत केन्द्र निर्माण गरिएको थियो। तर व्यवस्थापन समस्याका कारण खण्डहर अवस्थामा पुगेको हो। दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाका तत्कालीन नगर प्रमुख दीपनारायण रिजाल र उपप्रमुख वीणादेवी राईले 2076 असार 1 गते शिलान्यास गरी काम सम्पन्नपछि तत्कालीन प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले 2077 चैत 21 गते उद्घाटन गरेका थिए। मल उत्पादन समेत सुरु भइसकेको उक्त उद्योगप्रति वर्तमान स्थानीय सरकारले समेत चासो नदिँदा जीर्ण बनेको स्थानीय गंगाबहादुर विश्वकर्माको भनाइ छ।
महत्त्वपूर्ण र एउटा सफल भएको काममध्ये यो कम्पोस्ट प्लान हो। तर यहाँ चाहिँ अहिलेको जो हाम्रो जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ उहाँहरूले त्यसमा चासै गर्नु भएन। चासो मात्रै त के, त्यहाँको सुरक्षा मात्रै गर्दै गए पनि राज्यको करोडौँको सम्पत्ति चाहिँ संरक्षण हुन्थ्यो, त्यो पनि गर्नु भएन। अहिले गएर हेर्ने भनेदेखि एकदम दयनीय अवस्था छ र किसानलाई पनि यसले ठुलो घाटा लगायो, किनभने किसानले भनेकोले मल बिउ पाउन सकेको छैनन्। त्यो भएको हिसाबले अझै पनि नगरपालिकाले गर्न सक्दा र व्यवस्थापन गर्न सक्दाखेरि कम्पोस्ट प्लान अझै पनि सञ्चालन गर्न सकिन्छ भन्ने लाग्छ मलाई। खास त पहिलो कुरा इच्छा शक्ति भएन, कम्पोस्ट मल के हो भन्ने कुरा अहिलेको जनप्रतिनिधिहरूले बुझ्न सक्नु भएन र अर्को कुरा चाहिँ हिजो एमाले गरेको अहिलेको हामी जनप्रतिनिधिले काङ्ग्रेस माओवादी किन गर्ने भन्ने पनि भएको हो कि भन्ने मलाई लाग्छ।
उक्त कम्पोष्ट मल प्लान तथा कृषि श्रोत केन्द्रका लागि विश्वकर्माले 6 रोपनी जग्गा दिएका थिए। यसमध्ये 4 रोपनी 2091 सालसम्मका लागि लिजमा र 2 रोपनी जग्गा निशुल्क रूपमा नगरपालिकालाई उपलब्ध गराएका हुन्। उक्त ठाउँमा कृषि श्रोत केन्द्र स्थापना गर्ने रणनीति अपनाइएको थियो। पशु तथा कृषि ल्याब लगायतका अन्य पूर्वाधारहरू समेत निर्माण गरिएको थियो। तर व्यवस्थापन अभावमा यी सबै भत्ताभुङ्ग भएको छ। उक्त कम्पोष्ट मल प्लान तथा कृषि श्रोत केन्द्र अघिल्लो स्थानीय सरकारकै पालामा बन्द भइसकेको र सञ्चालनका लागि पटक पटक बोलपत्र आह्वान गर्दा समेत कसैले चासो नदेखाएको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाका प्रमुख तीर्थराज भट्टराईले बताएका छन्।
हामीले पटक पटक सूचना निकाल्यौँ। सरकारी सम्पत्ति प्रयोग गर्नको लागि त्यसका विधिहरू छन्। नगरपालिकाले हामी अगाडि नै आउनुभएका जनप्रतिनिधिहरूले बनाउनु भएको कार्यविधि छ। त्यसपछि हामीले त्यसलाई थप संशोधन गरेर कार्यविधि बनाएर त्यसलाई चाहिँ कसरी सञ्चालन गर्न सकिन्छ भनेर विराटनगरबाट एउटा विज्ञ टोली पनि आउनुभयो, काठमाडौँबाट दुईटा टोली आउनुभयो। हामी सबैजना लागेर चाहिँ त्यसलाई चलाउनुपर्छ भनेर हामी प्रयत्न गऱ्यौँ। तर विज्ञहरूले चाहिँ हाम्रो यहाँको स्थानीय निक्लिने फोहोर स्रोत र त्यो मेसिन चाहिँ अत्याधिक ठुलो भएको कारणले सञ्चालनमा आउन गाह्रो छ, सकिँदैन भन्नुभयो। हामी निर्वाचित भएर आउनुभन्दा अगाडिदेखि नै त्यो बन्द थियो, त्यो सञ्चालनमा आएको थिएन। त्यसलाई चाहिँ हामीले प्रयत्न गर्दा गर्दै पनि सकेनौँ, सूचना निकाल्यौँ। अब सूचना निकाल्दाखेरि पनि कोही त्यो सञ्चालन गर्नका लागि आउनुहुन्न भने अब हामीसँग त अरू विकल्प छैन। नगरपालिकाले चाहिँ अब कसरी गर्ने त, एउटा कार्यविधि बनेको छ, कार्यविधिलाई टेकेर गर्ने हो। त्यस कारणले हामीले कुनै पनि नीति बनाउँदै गर्दा, कुनै पनि योजना बनाउँदै गर्दा, कुनै पनि संरचना बनाउँदै गर्दा यसको चाहिँ दीर्घकालीन महत्त्व र आवश्यकता अध्ययन गरेर गर्नुपर्छ। मैले त्यो अध्ययनै नगरिकन गर्नुभयो त भनिनँ, तर अहिले हामीले चाहिँ हेर्दाखेरि अध्ययन कम भयो कि हामीले यसलाई चाहिँ भोलिको दिनमा कसरी सञ्चालन गर्ने भन्ने हामीले सोचेनौँ कि यो जुन कम्पोस्ट प्लान्ट बनेको छ यो चाहिँ काठमाडौँ जस्तो ठाउँमा, पोखरा, वीरगञ्ज, विराटनगर जस्तो ठाउँमा पर्ने ठुलो प्लान्ट यहाँ भयो। हामीले अलिक सानो प्लान्ट बनाएको भएदेखि सञ्चालन गर्न सक्थ्यौँ र हामीसँग अहिले कुनै पनि विकल्प छैन। हामीले चाहिँ धेरै प्रयत्न गऱ्यौँ, नसकेर हामी चाहिँ अब के गर्ने होला, हामीलाई पनि भित्रभित्रै भत्भती पोलिरहेछ। राज्यको सम्पत्ति नागरिकले तिर्नुभएको करबाट बनेको संरचना चाहिँ प्रयोगमा आओस् भन्ने हामीलाई पनि छ। त्यस कारणले हामीले चाहिँ यो व्यवस्था गरेको पनि होइन, यसलाई नचलाउँ भन्ने पनि होइन, तर चलाउन सक्ने अवस्था चाहिँ हामीसँग नरहेको कारणले यो अवस्था आयो। अब हामी फेरि व्यापक छलफल गरेर यसलाई कसरी चलाउन सकिन्छ हामी प्रयत्न चाहिँ गर्छौँ। हामी थाकेका छैनौँ, अगाडि बढिरहेका छौँ।
उक्त उद्योगको कम्पाउन्ड निर्माणमा पनि ठुलै खर्च भएको छ। आर्थिक वर्ष २०७६/७७ मा मुकुन्द इन्दिरा निर्माण सेवाले ४४,४३,५४६ रुपियाँको लागतमा कम्पाउन्ड निर्माणको काम गरेको थियो। पोखरी निर्माण र हाइटेक ग्रीन हाउस पनि अलपत्र अवस्थामा छ। पोखरी र हाइटेक ग्रीन हाउस निर्माणमा पनि मनग्गे खर्च भएको छ। आर्थिक वर्ष २०७६/७७ मा हाइटेक ग्रीन हाउस निर्माणमा १०,०६,६०४ रुपियाँ खर्च भएको थियो। उक्त कामको ठेक्का बेस्ट कन्स्ट्रक्सन एन्ड इन्जिनियरिङ प्राली सुनसरीले लिएको थियो। मल उत्पादनका लागि आवश्यक कच्चा पदार्थका लागि भैँसी खरिद, कम्पोस्ट मल प्लान उद्योगको कम्पाउन्डमा गार्डनिङका लागि फूल, विभिन्न किसिमका बिरुवा तथा सजावटका सामग्रीहरूमा पनि खर्च भएको छ। यो सहित विभिन्न योजनाका कामहरू करिब 10 लाख बढीको कोटेसन मार्फत गरिएको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाका सूचना अधिकारी मोहन कुमार भट्टराईले बताएका छन्। मल उद्योगका लागि आवश्यक मलमूत्रका लागि खरिद गरिएको भैँसी समेत त्यो बेला छैन। 2 लाखमा खरिद गरिएको 3 भैँसी मध्ये एउटा मरेको र दुईवटा 90,000मा लिलाम गरिएको भट्टराईको भनाइ छ। कम्पोस्ट मल प्लान्टका लागि खरिद गरिएको एउटा सक्सन मेसिन र एउटा ट्र्याक्टर मात्र सञ्चालनमा छ। एउटा ट्र्याक्टर र एउटा गाडी भने बिग्रिएर थन्किएको भट्टराईले बताएका छन्।